बालेनसँग एमाले डराएको छैन। एमाले बाघ हो, एमाले सिंह हो, यो देशको प्रमुख पार्टी हो, शक्तिशाली पार्टी हो। मैले भने यस्ता बालेनहरूको रविसँग डराएको होइन, तर सत्य कुरो के हो, जनतालाई भ्रम फैलाइरहेको कारणले बालेनले मैले चिरफार मात्र गरेको। एमाले जस्तो पार्टी, केपी शर्मा ओली जस्तो नेता, हिजो प्रधानमन्त्री हुँदा भारतलाई ठाडै गाली गर्ने प्रधानमन्त्री, भारतले नाकाबन्दी गर्दा नझुक्ने प्रधानमन्त्री, हिजो भारतले मिचेका जमिनहरूलाई नेपालको नक्सा कालापानी लिपुलेख लिपियाधुरामा समेटेर राजनीतिक नक्सा बनाएर निशान साहबसहित तपाईँको संसदबाट पास गरेर किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री केपी शर्मा ओली जतिको शक्तिशाली प्रधानमन्त्री एउटा बालेनसँग डराउने कुरा आउँछ। यो बालेन तन्त्र धेरै दिन लामो टिक्दैन। बालेनलाई म सुझाव दिन्छु, तपाईँ आफ्नो क्षेत्र अधिकारमा बस्नुहोस्। तपाईँ 32वटा वार्डको अध्यक्ष हो, देशभरिको अध्यक्ष होइन, देशभरिका गाउँपालिकाको अध्यक्ष होइन। त्यस कारणले आफ्नो क्षेत्र अधिकारमा बसेर बालेनले जुन तरिकाले होइन काठमाडौँमा चाहिँ कर्मचारीलाई आतङ्कित बनाएको कुरो मैले अघि भने, बालेन तन्त्रलाई उदाङ्गो बनाइदिए मैले अहिले। त्यस कारणले सरकार उदाङ्गो छैन। यो सरकार किन बनेको भनेर मैले रिपोर्टर्स क्लबमा गठबन्धन बनेको भोलिपल्ट म आएर भनेको थिएँ, मुलुकलाई स्थिरतातिर लैजानु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, अपराधीहरूलाई कारवाही गर्नु, होइन सहकारी ठगहरूलाई जेल कोच्न यो सरकार बनेको भने यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो, सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि, यो संविधानलाई जोगाउनुको लागि हिजो 62-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध, यो सङ्घीयताको विरुद्ध, यो समानुपातिक व्यवस्थाको विरुद्ध, यो समावेशी व्यवस्थाको विरुद्ध चलखेल भइरहेको अवस्था छन्। यो व्यवस्थालाई समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो गणतन्त्रलाई फाल्न किन प्रचण्ड उठ्न किन अगाडि सरिरहेका छन् भन्ने कुरो अहिले उनको गतिविधिहरूले देखिन्छ। यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो मुलुकको विरुद्ध परिचालित पात्रहरू लागिरहेका छन्। राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गतेले वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा म के भन्छु भने पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्, पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिनु। तर उनको यो स्ट्यान्डबाजी मात्र हो, उनको हिजो शासन गरेको धङधगी मात्र हो। पूर्व राजा अथवा यो राज संस्था राजतन्त्रलाई हिजो 62-63 सालको जनआन्दोलनपछि संविधान सभाको जेठ 15 गते 65 साल बसेको बैठकले दरबार राजालाई चाहिँ राज संस्थालाई चाहिँ लगेर दाह संस्कार गराइसकेको छ, आर्यघाटमा लगेर जलाइसकेको छ। र राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू र त्यति मात्र होइन पूर्व राजाले पनि अहिले जुन किसिमले अभिव्यक्ति दिइरहेका छन्, यो प्रेत आत्मा भड्केको भन्छु। प्रेत आत्माको रूपमा ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू, तपाईँको राजेन्द्र लिङ्गदेनहरू राजा ल्याउँछु भनेर बोलिरहेका छन्। यो प्रेत आत्मा हो, प्रेत आत्मा भड्किरहेको छ। यसलाई सरकारले, राज्यले शान्ति गर्नुपर्छ भन्छु। प्रेत आत्मा भनेको के हो भने कुनै मान्छे समय नपुगी विभिन्न कारणले मरो, एक्सिडेन्ट भएर मरो, झुन्डेर मरो, विष खाएर मरो, होइन बाँच्न चाहँदा चाहँदै युवा अवस्थामा मरो भने त्यो मान्छेको आत्मा भड्केर प्रेत बन्छ र कहिलेकाहीँ तर्साउँछ अरे आफ्ना परिवारलाई, आफ्ना चिनेकालाई, जानेकालाई। त्यसै गरी यो राज संस्था आर्यघाटमा लगेर जलाइसकेको राज संस्था कहिले ज्ञानेन्द्र शाहीको नाममा, कहिले राजेन्द्र लिङ्गदेनको नाममा, कहिले कसको नाममा चाहिँ भड्किरहेको छ। प्रेत आत्माको रूपमा चाहिँ भड्केको हो। यसले जुन प्रेत आत्मा भड्केको कुरोले त्यसले विपन्नमा कुनै अर्थ रहँदैन। र मैले भन्न खोजेको नेपालमा राजा आउनु भनेको, राजाले नारायणहिटीमा फेरि शासन गर्नु भनेको मरेको मान्छे घाटबाट फेरि आउनु र राज संस्था फेरि आउनु एउटै कुरो हो भनेर पनि म भन्न चाहन्छु। र यो मुलुक चलाउने भनेको काङ्ग्रेस एमाले नै चलाउने हो। र तपाईँको अध्यादेशको विषयमा पनि कुराहरू आइरहेका छन्। 2-3 दिनभित्रमा सरकारले 6वटै अध्यादेशहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतको साथ पास गर्दैछ। र यो अध्यादेश किन आएको भन्दा सरकारलाई अगाडि बढाउनुको लागि जनताका प्रत्यक्ष सरोकारका विषयहरू छन्। यो सरकारलाई बलियो बनाउनुको लागि, यो सरकारलाई जनताको प्रत्यक्ष सरोकारको विषयमा केन्द्रित हुनको लागि सरकारले अध्यादेश ल्याएको, सरकार सञ्चालन गर्ने कुरोमा होइन, अहिले मुलुकमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न सरकार अगाडि बढेको छ। नेकपा एमाले त तपाईँको माघ 1 गतेदेखि चैत 30 गतेसम्म चाहिँ जरा अभियान लिएर अहिले प्रत्येक जनताका वार्डहरूमा जनताका जराका समस्याहरूमा भनौँ न देउसी खेलिरहेको छ, समस्याहरूमा केन्द्रित भइरहेको छ। यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी समाधान गर्ने, मुलुकलाई कसरी अगाडि बढाउने, हिजोको आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी संरक्षण गर्ने भन्नेमा यो सरकार लागेको छ। यो सरकारका प्रधानमन्त्री चुप लागेर बसेका छैनन्। यो सरकारले नि के गर्छ भन्दा 84 सालसम्म नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन रहिरहन्छ। यही 84 सालपछि के छ भन्दा यही सरकारले, यही गठबन्धनले आम निर्वाचन पनि गर्न चाहन्छ, गर्छ भनेर पनि म भन्न चाहन्छु। मेयरको दादागिरी बढेको छ, अराजक बढेको छ।
राष्ट्र सेवक कर्मचारीलाई त्यो अधिकार छैन
कर्मचारीको क्षेत्र अधिकार नेताको जस्तो अर्कोको जस्तो हुँदैन। कर्मचारीले निश्चित मापदण्डमा बस्नुपर्छ। यसरी पत्रकार सम्मेलन गर्दै हिँड्नु मिल्दैन।
भनेको कर्मचारीको ठेक्का पनि तपाईँहरूले लिएको होइन?
हजुर,
त्यसो भए अब कर्मचारीले आफूले जहाँ मन लाग्यो त्यहीँ गएर काम
कर्मचारीको
त्यही नै जाने हो।
गर्न पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
कर्मचारीले जहाँ मन लाग्यो भन्दा पनि सरकारले खटाएको ठाउँमा कर्मचारी जानुपर्छ, तर खटाउने वातावरण बनाइदिनु पर्यो नि भयो।
त्यो हुँदैन। सरकार
यत्र 753वटा पालिका छन्।
नै दुईटा कर्मचारी त प्रशासकीय अधिकृत त सरकारले सारे अरे बालेनलाई खबर नगरिकन, उहाँको स्ट्याटसबाट स्पष्ट हुन्छ।
होइन होइन, यो सरकारले यसमा कुनै भूमिका छैन। त्यहाँ जो जो आए बस्न नसकेर गएका छन्, गुनासो गरेका छन्, कसैले राजीनामा दिएका छन्, कसैलाई दोषी भनेर करार गरेर फेरि उसैलाई अहिले चाहिँ कार्यका निमित्त प्रमुख बनाएको छ बालेनले, होइन। त्यस कारणले
भनेको आजको तपाईँको पत्रकार सम्मेलनबाट यो बुझ्नु पर्यो कि अब राष्ट्र सेवक कर्मचारीमाथि भएको अन्यायको विषयमा उहाँहरूले बोल्न सक्नु, उहाँको मुखमा चाहिँ ताला झुन्ड्याइएको छ, त्यसको बोल्ने जिम्मा पनि एमाले लिएको छ होइन?
एमाले लिएको होइन, एमालेसँग जोडेको कारणले, प्रधानमन्त्रीसँग बालेनले जोडेर प्रधानमन्त्रीको कारणले कर्मचारी आएन, कर्मचारी टिकेन, होइन, प्रधानमन्त्रीले चाहिँ कर्मचारी पठाइँदैन भनेको कारणले यथार्थ कुरो के हो त, सत्य कुरो के हो त, के भएर कर्मचारी त्यहाँ टिक्न सकेका छैनन्, होइन, प्रमुख प्रशासक अधिकृत केबाट आउन सकेका छैनन्?
होइन, उहाँहरूलाई काम गर्न नदिएको हो भने त त्यो त उहाँहरूले भन्नु पर्यो नि, यहाँ तपाईँले भनेर पत्याइदिनु पर्ने हो, तपाईँले भनेर पत्याइदिनु पर्ने हो, उहाँहरूले भन्नु पर्यो नि।
हजुर,
त्यसरी पत्रकार सम्मेलन गर्नु पर्यो नि त, उहाँहरूले हामीलाई काम गर्न दिएन
होइन, यो सरकारसँग प्रधानमन्त्रीसँग जोडिएको र नेकपा एमाले सरकारको नेतृत्व गरेको, प्रधानमन्त्रीको पछि चाहिँ झिँगा धपाउँदै बालेन लागेको लागै गरेको कारणले गर्दा यो झिँगा टकटकाएको मैले
तपाईँ एकछिन तपाईँले प्रधानमन्त्रीले बालेनको झिङ्गा धपाएको कि बालेनले प्रधानमन्त्रीको झिङ्गा धपाएको, यसमा पनि त क्लियर हुनु पर्यो नि। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा सामान्य एउटा व्यक्ति मेयर भनौँ न, मेयरको खेदो खन्दै हिँड्न सुहाउँछ?
बालेनले चाहिँ होइन, प्रधानमन्त्रीले मेयरको खेदो खनेको छैन। मैले अघि भने उनले ज्यादती गरिरहेको, कर्मचारीहरूप्रति आतङ्क मचाइरहेको, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीको घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा, घरि शरीरमा बस्ने, घरि टाउकोमा बसेर हिँडिरहेका छन् बालेन। त्यस भएर यसो चिलाइ मारेको हो प्रधानमन्त्रीले। र अर्को कुरो, हरेकले आफ्नो क्षेत्र अधिकार बुझ्नु पर्यो। बालेनले आफ्नो क्षेत्र अधिकारमा बस्नु पर्यो। मेयरले गर्ने काम मेयरले गर्नु पर्यो क्या। मेयरले एउटा 32वटा वार्ड चलाउने हो।
भनेको सिटिआईको प्रधानमन्त्रीलाई सुन्नुहोस् न, सिटिआईको
काठमाडौँको मेयरले
काम गरेर तपाईँहरूलाई दिनु भएन नि त, 4-4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नपठाएर
प्रधानमन्त्रीलाई
बालेन नदिएको होइन, बालेनको कारणले आउन नचाहेको, मैले अघि भनिसकेको छु स्पष्ट। ज्यादाती
भनेको यहाँ सुन्नुहोस्,
मैले फेरि पनि दोहोऱ्याएँ, एउटा कर्मचारीले म यहाँ जान्छु त्यहाँ जान्छु भनेर जानुपर्ने हो कि सरकारले पठाउने हो? त्यो त सरकारको दायित्व होइन।
सरकारको दायित्व भएर त मैले यो कुरो गरेको त। बालेनले यो ज्यादती
तपाईँहरूले किन पठाउन सक्नु भएन त त्यसो भए?
4-4 महिनादेखि खारिज भइसकेको कर्मचारीले पठाउनु त छैन नि।
हो, मैले भन्दैछु त, बालेनको यो दादागिरीको कारणले, कर्मचारीप्रति गरेको आतङ्कको कारणले त्यहाँ टिक्न सकेका छैनन्, त्यहाँ जान खोजेका छन्।
बालेनले गरेको दादागिरी हो भने त कर्मचारीहरूले रिपोर्ट भनेर आउनु पर्थ्यो नि त।
वास्तविक कुरो त बुझाउनु पर्यो नि त जनतालाई। केपी शर्मा ओलीले रोकेको भनेर आएको छ स्ट्याटस, हेर्नुभयो होला 6वटा पोइन्टमा हिजो, होइन?
मन्त्री परिषदले नियुक्ति गर्ने हो, पठाउने हो, त्यहाँ सरुवा गर्ने हो। मन्त्री परिषदले नगरिसकेपछि त मन्त्री परिषदको कमान्डर को हो? प्रधानमन्त्री केपी शर्मा ओली होइन?
यो यसलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले हेर्छ, मन्त्रालयले। र को कमान्डर भन्दा पनि मुख्य कुरो के कारणले काठमाडौँमा चाहिँ भनौँ न महानगरपालिकामा कर्मचारीहरू जान मान्दैनन्, प्रमुख प्रशासक अधिकृतहरू किन परिवर्तन भइरहेछन्, किन
भ्रष्टाचारको आरोप लगाउँदैछन् बालेन शाहले। दुईजना कर्मचारीले त भ्रष्टाचार गरे भन्ने आरोप छ बालेन शाहको।
लाएर हो, प्रमाणित गर्नु परेन, प्रमाणित गर्नु पर्यो। र अर्को कुरो, बालेन त अदालत त होइन
खोज्नु जिम्मा हो नि त,
छानबिन गर्ने
होला नि त,
छानबिन गर्नु पर्यो नि
सरकारले होला नि त।
आफै भ्रष्टाचारी भनेर भन्ने बालेन अदालत हो, अख्तियार हो यो देशको?
सरकारले। होइन, त्यो क्षेत्रको उहाँ प्रमुख भएपछि उहाँले भ्रष्टाचार गरेको भन्ने जुन खुलासा आएको छ, सरकारले अनुसन्धान गर्नु पर्यो नि,
कारबाही गर्न पाउने अधिकार त छ नि उहाँलाई।
प्रमाणसहित गर्नु पर्यो नि त, बिना आधार भनेर हुन्छ हो भने कारवाही गर्नु पर्यो, प्रमाण ल्याउनु पर्यो
सरकारले अनुसन्धान गर्नु
कारवाही गर्ने त
बालेनजीले।
गर्नु पर्यो नि त।
फेरि अख्तियार दुरुपयोग अनुसन्धानले होला नि, बालेनले होइन होला नि त।
तपाईँहरू बालेनले भन्नुहुन्छ त, बालेनले आरोप
बालेनले त
बालेनले आरोप लगाएको, छानबिन गर्ने त अख्तियार दुरुपयोग अनुसन्धान
लाएर हुन्छ, आरोप लाएर हुन्छ, तपाईँले मैले आरोप लाएर हुन्छ, कसैले आरोप लाएर हुँदैन।
अनुसन्धान त गर्नु पर्यो नि त।
यो देशमा विधि छ, प्रक्रिया छ, कानुन छ, संविधान छ, त्यसको प्रक्रियाहरू छ। त्यस कारणले बालेन न्यायाधीश होइनन् मैले भन्न खोजेको।
भनेको सर एउटा कुरा
तपाईँ बालेनले दादागिरी देखाएको आरोप लगाउनु भयो नि त भर्खरै।
कसलाई दादागिरी आतङ्क कर्मचारीमा
बालेनले दादागिरी अनि तपाईँले प्रमाणित गर्नु पर्ला नि
अनि कर्मचारी पीडित
प्रमाणित देख्नु भएन अहिलेसम्मको मैले
भनेको अर्को कुरा भनेपछि दुई तिहाईको प्रधानमन्त्रीलाई बालेन शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयरले फन पनि घुमाइरहेको छ होइन?
अनि त्यसलाई कसरी प्रमाण गर्नु?
फनफनी घुमाएको छैन, ऊ आफै फनफनी घुमिरहेछ।
यही होइन, यही होइन, डराएको हो एउटा मेयरसँग।
एउटा मेयरले 32वटा वार्ड चलाउनु सकेन।
दुई तिहाईको प्रधानमन्त्री किन डराएको? कारवाही गर्नुहोस् न, कारवाही गर्नुहोस् न, मेयरलाई कारवाही गर्न सक्दैन सरकारले?
यहाँ सुन्नु, काठमाडौँको मेयरले, तपाईँको क्वेसन बुझिसकेँ, काठमाडौँको मेयरले एउटा 32वटा वार्ड चलाउनु नसकेर आफू फनफनी भइरहेछ। एउटा तपाईँको प्रमुख प्रशासकीय अधिकारी राख्न सक्दैन।
अनि सरकारले कारवाही गर्न सक्दैन भने काठमाडौँ मेयरको एउटा मेयरले गलत गर्दा?
यो विषयमा मैले होइन, उपमेयरले पनि भनिसकेको छिन्, उपमेयरले पनि भनिसकिन् सुनिता डङ्गलले, यो मैले बोलेको
दादागिरी त मेयरले
यहाँ सुन्नुहोस् न, मैले भनेको तपाईँलाई एउटा मेयरले गलत गर्दा सरकारले कारवाही गर्न नसक्ने भन्ने पनि हुन्छ?
छु। गर्छ, समय गर्छ, हेर्दैछ
यतिसम्म लज्जा हुन्छ?
उहाँले गलत गरे भए किन कारवाही गरेन दुई तिहाई सरकारले?
सरकार। यो बालेन प्रधानमन्त्रीभन्दा माथि होइन, सरकारभन्दा माथि होइनन्, यो देशको विधि कानुनभन्दा बालेन माथि होइनन्।
खै त अनि गरेको
गर्छ, समय आउँछ,
अनि कारवाही किन नगरे?
दुई तिहाईको सरकारले मेयरलाई
समय आउँछ,
कारवाही अरूले गरिदिनु पर्ने हो?
पत्रकार सम्मेलन गरेर आरोप प्रत्यारोप गर्ने होइन,
सरकारमा तपाईँहरू
सरकारले गर्छ,
कारवाही गर्ने हो।
हुनुहुन्छ, सरकारमा केपी ओली छन् अनि अरूले गरिदिनु पर्ने हो?
सरकारले गर्छ, त्यो समय आउँछ, यसको पनि आउँछ।
कहिले गर्छ त्यसो भए?
तपाईँलाई मैले भन्ने होइन, मैले गर्ने होइन, सरकारले गर्ने हो। अब
तपाईँलाई केपी ओलीमाथि कसैले प्रश्न उठायो कि त्यसको बचाउ गर्ने ठेक्का लिएर आएको हो त?
बचाउ गरेको होइन, सत्य कुरो बोलेको, सत्य कुरो बोलेको मैले।
के हो त? ठेक्का लिएको हो तपाईँले?
राष्ट्रवादी नेता सामान्य प्रधानमन्त्री बिचमा
होइन, तपाईँले भन्नुभएका चरित्र हत्या गर्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हाम्रा प्रधानमन्त्रीको एमाले अध्यक्ष समेत रहेका ओलीको चरित्र हत्या गर्यो
होइन, उनको हैसियत
साइबरमा मुद्दा हाल्नु
भन्नुभयो हो।
होइन।
पर्यो नि त
यहाँ
चरित्र हत्या गर्यो भने साइबरमा मुद्दा हाल्नुहोस् न।
चरित्र हत्या गर्ने मान्छेविरुद्ध।
होइन, त्यो छ, जान्छ।
आक्रमणै गर्नु पर्यो नि त साइबरबाट चरित्र हत्या लाग्ने
कागज लिएर यहाँ रिपोर्टर्स क्लबमा आएर कसले न्याय दिन्छ तपाईँलाई?
यहाँ सुन्नु न, मेरो कुरो सुन्नु न, बालेनले गरेको ज्यादती के हो त? यो कुरो बुझाउनु पर्यो नि जनतालाई, भ्रम छ अहिले।
होइन, यहाँ आएर न्याय पाइन्छ त्यसो भए?
त्यस कारणले
अनि पत्रकार सम्मेलन गरेर भ्रमबाट मुक्त होइन्छ सर? पत्रकार सम्मेलन गरेर
जनतालाई सुनाउनु परेन, भ्रमहरू चिर्नु परेन, के गर्नु पर्यो त लु भन्नु?
कारवाही गर्नुहोस् न भने सरकारमा तपाईँहरू हुनुहुन्छ, एउटा मेयरलाई कारवाही गर्न सक्नुहुन्न अनि अरू के आउने सुशासनको नारा दिइरहनुहुन्छ।
कारबाही गर्छ, कारबाही गर्ने दिन आउँछ होइन। यो कानुनभन्दा माथि मेयर होइन, मेयरले गरेका कुराहरू होइन, अराजक बढिरहेको छ, गतिविधि गरेछ। यो सरकारले बालेनलाई कारबाही गर्छ, दिन आउँछ, सच्याउनु।
होइन क्या सर, अहिले त वर्तमान सरकारले
त्यसो भए एउटा बालेनसँग एमाले डराइरहेको छ भने एमालेका दुईटा खुट्टा छैनन् हो
हो, त्यही हो।
एमाले डराएको छैन, एमाले बाघ हो, एमाले सिंह हो, यो देशको प्रमुख पार्टी हो, शक्तिशाली पार्टी हो। मैले भने यस्ता बालेन हर्क रविसँग डराएको होइन, तर सत्य कुरो के हो, जनतालाई भ्रम फैलाइरहेको कारणले बालेनले मैले चिरफार मात्र गरेको।
कि बालेनसँग डराएको छु दुईटा खुट्टा छैनन् भन्नु
जस्तो कि सर
बालेनसँग एमाले डराएको छैन।
पर्यो कि लिडर हुनु पर्यो क्या?
मैले अघि भने एमाले डराउँछ, एमाले जस्तो पार्टी, केपी शर्मा ओली जस्तो नेता हिजो प्रधानमन्त्री हुँदा भारतलाई ठाडै गाली गर्ने प्रधानमन्त्री, भारतले नाकाबन्दी गर्दा नझुक्ने प्रधानमन्त्री, हिजो
सुन्नुहोस् न सर, एउटा कुरा, म तपाईँलाई रोकेँ है,
आज बालेनसँग डराउनु पर्ने परिस्थिति सिर्जना भयो।
भारतलाई मिचेका जमिनहरूलाई नेपालको नक्सा कालापानी लिपुलेख लिपियाधुरामा समेटेर राजनीतिक नक्सा बनाएर निशान साहबसहित तपाईँको संसदबाट पास गरेर किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री केपी शर्मा ओली जतिको शक्तिशाली प्रधानमन्त्री
भाइ भाइ लडाउने, भाइ
एउटा बालेनसँग डराउने कुरा आउँछ।
यो शक्ति बालेनलाई देखाएको 4-4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत
भाइ लडाउने कस्तो एमालेमा जन्मिनु भएको हो तपाईँहरू?
को त?
नराखेर।
एउटा भाइ बालेन, एउटा भाइ एमाले अहिले जुधिरहेछन् भने तपाईँहरू हेर्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरसँग जुझ्नुहोस् क्या, यो लाज पनि लजायो सर।
मैले अघि भने, तपाईँले सुन्नुभयो कि? यहाँ सुन्नु, तपाईँले सुन्नु भएन त।
एमाले भर्सेस बालेन।
मैले अघि भने एमाले बालेनको पछि लागेको छैन, तर एमाले घरि बालेन एमालेको पछिमा, घरि प्रधानमन्त्रीको टाउकोमा, घरि तपाईँको यता कुममा, घरि ढाडमा, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा आइरहेका छन्।
तपाईँ एउटै कुराको जवाब दिनुहोस् न सर। तपाईँ
एमाले चिलाइ मारेको हो क्या,
त्यसो भए
सुन्नुहोस् न,
एमाले पछि लागेको होइन।
एमालेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ट्रम्पसँग प्रतिस्पर्धा गर्नु भन्नु क्या, ट्रम्पसँग।
एमालेका प्रधानमन्त्री होइन, नेपालका प्रधानमन्त्री हुन् केपी शर्मा। केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्री
सुन्नुहोस् न सर, एउटा कुरा, वर्तमान ओली नेतृत्वको सरकारले सुशासनको नारा लगाएर आइरहेछ हो।
हो।
सुशासनको नारा दिएर आएको ओली नेतृत्वको सरकारले एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग किन डरायो, किन कारवाही गर्न सकेन?
मैले अघि भनिसकेँ, अघि भने होइन, आउँछ त्यो समय आउँछ।
चरित्र हत्या गरेर रुवावासी गरेर हुन्छ सर? कानुनी राज्य हो, कारवाही गर्नुहोस् न।
यो बालेन तन्त्र धेरै दिन लामो टिक्दैन, यो अराजक
ओली तन्त्र कि बालेन तन्त्र?
यो ओली तन्त्र टिक्दैन भन्ने छ नि, यो सामाजिक सञ्जालमा टिप्पणी
कसरी ओली काठमाडौँ महानगरको कुरो गरेको मैले। त्यस कारणले बालेनलाई म सुझाव दिन्छु, तपाईँ आफ्नो क्षेत्र अधिकारमा बस्नुहोस्।
ओली तन्त्र कि बालेन तन्त्र त्यति भन्नुहोस्।
तपाईँ 32वटा वार्डको अध्यक्ष हो, देशभरिको अध्यक्ष होइन, देशभरिका गाउँपालिकाको अध्यक्ष होइन। त्यस कारणले आफ्नो क्षेत्र अधिकारमा बसेर बालेनले जुन तरिकाले होइन काठमाडौँमा चाहिँ कर्मचारीलाई आतङ्कित बनाएको कुरो मैले अघि भने।
गलत कामको खबरदारी गर्न त बालेनले पनि पाउँछन् होला नि त, खबरदारी गर्न त बालेनले पनि पाउँछन् होला नि त।
हजुर, खबरदारी गर्नु त प्रमाण तथ्य गर्नु पर्ने। जो चोर उसकै ठुलो स्वर बनाएर हुन्छ भन्नु त, जसले चोरेको छ उसको ठुलो स्वर हुन्छ
ल हस्,
तपाईँ एमालेबाट दिइरहनु भएको छ, अब यहाँ हामीलाई धेरै बस्न पनि डर भइसक्यो, किनकि हिजो दशरथमा कुटाइ खाइसके, लात्ती खाइसकेका हुन् दर्शकले एमालेबाटै भने के थाहा अब
तपाईँहरूमाथि प्रश्न गर्ने कि डराउनु पर्ने छ अहिले?
होइन। त्यो अब एमाले कसैलाई कुट्नु भनेर त्यहाँ हराएको थिएन, प्रधानमन्त्रीले हराएको थिएन।
हामीलाई पनि यहाँ लात्ती हानिदिउन् कि।
अब त्यहाँ चाहिँ मैले पनि हेरेको प्रधानमन्त्री विरुद्ध चाहिँ मनपरी बोलिरहेको थिए, अराजक तरिकाले ल्याइरहेको छ, ती अराजकहरू जुधेका हुन्। हेर्नु, त्यो सामान्य कुरो हो।
नाइ, यो सरकार यति कमजोर छ कि आलोचनालाई सहन सक्दैन र कतिलाई कुट्छ भन्नु त, यत्रो जनता छ, 3 करोड जनता।
यो कुर्छ त होइन, सरकारले गलत गर्नेहरूलाई यो व्यवस्थाको विरुद्धमा बोल्ने, जथाभावी मनपरी बोल्ने, यो लोकतन्त्र हो, छाडातन्त्र होइन, असली तन्त्र होइन। सरकारले कुट्ने मात्र होइन, जेलमा पनि हाल्छ।
नाइ, आम नागरिकले आफ्नो दुःख त व्यक्त गर्न पाइयो नि, सरकारसँग यति क्षमता छैन यो सहन नसक्ने।
ठाउँ हुन्छ नि त, ठाउँ हुन्छ, हरेक कुरोको व्यक्त गर्ने ठाउँ हुन्छ, रङ्गशालामा व्यक्त गर्ने होइन। जनताका समस्या छन्, सरकारसँग गुनासो छन्, त्यसको ठाउँ छ, विधि छ, प्रक्रिया छ।
भनेको अहिलेको सरकारले राम्रो गर्नेलाई देखिसहँदैन होइन, राम्रो गर्नेलाई देखिसहँदैन होइन, अहिलेको सरकारले राम्रो गर्नेलाई देखिसहँदैन, कुलमानलाई हटाउन खोज्नु भएको छ।
अहिलेको एउटा कुरो, कुलमान सामान्य कर्मचारी हुन्।
बालेन शाहको खेदो खन्या छ।
यहाँ सुन्नु, बालेन शाह सामान्य मान्छेको कुरोतिर धेरै नजाउँ, अब सकिसकेको छ। कुलमान एउटा सामान्य कर्मचारी हुन्, उनी सरकारभन्दा माथि होइनन्। यो देशको व्यवस्थालाई असफल बनाउने, सरकारलाई असफल बनाउने कुलमानलाई के फुलमाला लाउनु पर्ने?
र 3 करोड नेपालीले भन्नु त
र अर्को कुरो, लोड सेडिङ एउटा व्यक्ति कुलमानले अन्त गरेको होइन, लोड सेडिङ अन्त गर्ने प्रधानमन्त्री पनि केपी शर्मा ओलीकै पालामा भएको। त्यस
तपाईँले कुलमानको नाम लिइरहँदा अहिलेको सरकार यति निकम्मा भयो कि कुलमान घिसिङले यति राम्रो काम गरेको जनताबाट वाह वाह पाइरहेका छन्, तर सरकारले कुलमानलाई 0 नम्बर दिएर
यस्ता आपत
अहिलेको जतिको बलियो सरकार, यहाँ सुन्नु, अहिलेको जस्तो बलियो सरकार, शक्तिशाली सरकार, लोकप्रिय सरकार, जसमा काङ्ग्रेस र एमाले मुलुकका ठुला शक्ति, ठुला पार्टीले नेतृत्व गरेको सरकार यति बलियो छ, यो
यसरी निकम्मा बनाइरहेको छ। यति निकम्मा सरकार हस्, धन्यवाद।
ठुलो चाहिँ नबनाऊ है सर, ठुलो चाहिँ नबनाऊ।
सरकार
एउटा व्यक्ति बालेनसँग डराउने एमालेलाई ठुलो नबनाउनु, सुहाएन, सुहाएन,
बालेनसँग डराएको होइन, बालेनको गतिविधिको प्रतिकार गरेको यहाँ मैले।
सुहाएन सर, ठुलो भनेको सुहाएन, शब्द फिर्ता लिँदा हुन्छ है।
अहिलेको जतिको बलियो शक्तिशाली ठुलो सरकार फेरि बन्न गाह्रो छ।
भनेको दुई तिहाई उदाङको भइसक्यो होइन त?
उदाङ्गो भएको छैन, बालेन तन्त्रलाई उदाङ्गो बनाइदे मैले अहिले। त्यस कारणले सरकार उदाङ्गो छैन। यो सरकार किन बनेको भनेर मैले रिपोर्टर्स क्लबमा गठबन्धन बनेको भोलिपल्ट म आएर भनेको थिएँ, मुलुकलाई स्थिरतातिर लैजानु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, अपराधीहरूलाई कारवाही गर्नु होइन, सहकारी ठगहरूलाई जेल कोच्न यो सरकार बनेको भनेर त्यो काम
त्यसो भए भ्रष्टाचारीलाई कारवाही भनेको तपाईँहरूका पार्टीका तपाईँहरूका सत्ता पक्षका नेताहरू भ्रष्टाचार गर्यो भने, आरोप लाग्यो भने उहाँहरूलाई उन्मुक्ति दिने अनि अरूलाई चाहिँ खेद्ने भन्नु
को छ? को छ? ल्याउनु त को रहेछ? प्रमाण लिएर आउनु न, प्रमाण ल्याउनु पर्यो नि सत्ता पक्ष को?
आरोप लागेकै भरमा उहाँहरू अरूलाई चाहिँ अनुसन्धान हुने, पक्राउ गर्ने
कसलाई आरोप? रवि लामिछानेले नेपालको संविधान विपरीत संविधानको धारामा 51मा चाहिँ कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा निकाल्न पाइँदैन भनेछ, उनले निकालेका छन् नियन्त्रित ढङ्गले। मैले त एउटै चेकमा पनि साइन गरेको छैनन् भनेका छन् रविले, 814वटा चेकमा साइन गरेका छन्। अर्को कुरो, उनलाई चाहिँ यति अभियुक्त नभएको भए, रवि भ्रष्टाचारी नभएको भए, रवि ठग नभएको भए, रवि दोषी नभएका उनलाई साधारण तारिकमा छोड्नुपर्ने अदालतले उनलाई चाहिँ के गरेको छ, धरौटीमा, करोडौँ धरौटीमा चाहिँ छोडेको छ। त्यस कारणले यो सरकार सुशासनको पक्षमा छ, अपराधीहरूलाई जेल हाल्न लागिरहेको छ, ठगहरूलाई जेल हालिरहेको छ, ठगहरूको अपराधीहरूको,
एमाले काङ्ग्रेस बाहेककालाई होइन त, एमाले काङ्ग्रेस बाहेककालाई भन्नुहोस् न, किन डराएको?
मैले भनेको कुरो, अपराधीहरूको ठगहरूको कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन, कुनै जाति हुँदैन। एमालेको भए पनि काङ्ग्रेसको भए पनि बालवाला मन्त्रीले पनि भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने, प्रमाण पुग्छ भने अहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकार त्यस्ता भ्रष्ट मन्त्रीलाई पनि जेल हाल्न तयार छ।
तपाईँले अघि पढेको त्यो कसैले लेखिदिएको कि आफै लेखेको हो?
कानुनको म कम्प्युटरले लेखिदिएको टाइप गरेर
तपाईँको बुद्धि विवेकले आफै लेख्नु टाइप हान्नु भएको कि अरूले भने?
मैले हानेको त
पार्टीले पठाएको यो गर
पार्टीले होइन, मैले आफैले। मलाई तपाईँहरूले पत्रकार पनि हो, म पूर्व पत्रकार, म तपाईँको साइकोलोजी विषयमा, तपाईँको अर्को करिकुलम इभ्यालुएसन भन्छ, पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा रिसर्चमा मास्टर डिग्री गरेको मान्छे हो म।
त्यो त कापी हेरेर पढेपछि थाहा भयो सर। त्यो कपी हेरेर पढ्नुभयो नि त तपाईँले।
तपाईँहरूभन्दा अगाडि पत्रकारिता गरेको मान्छे हो, तपाईँहरू पत्रकारितामा नजन्मी अगाडि पत्रकार गरेको मान्छे हो म।
त्यो त उमेरले गर्नुभयो कि, तर यहाँ चाहिँ पढेर तपाईँले भन्नुभयो नि त कपी हेरेर एउटा कसैले लेखिदिएर परिचालित भएर आउनुभयो कि भन्नु।
कपी होइन। अब तपाईँहरू कस्तो मान्छे भने नि, तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ भने नि, अब त्यसै बोल्यो भने प्रमाण बिना बोलिस् भन्नुहुन्छ, अनि प्रमाण सहित ल्याउँदा फेरि हेरेर बोलिस् भन्छ नि। हामीलाई न्याय छ? त्यसै बोलेका बिना प्रमाण बोल्ने के छ प्रमाण भनौँ?
भनेको तपाईँलाई एमाले खटाएको प्रश्न देखियो क्या सर?